गजब प्रकारका शब्दहरू छन् जुन हामी दैनिक जीवनमा प्रयोग गर्छौँ। विभिन्न विधासँग सम्बन्धित अङ्ग्रेजी शब्दहरू प्रयोग गर्ने क्रममा यसको नेपाली के रहेछ है त? दृश्यलाई पूर्ण रूपमा नजर गर्नुहोला। यदि दृश्य मन परेमा हजुरले सदस्यता पनि ग्रहण गर्न सक्नुहुनेछ यस खोज अनुवाद युट्युब च्यानलमा। जस्तै अब हामी माइक्रो प्रोसेसर भन्छौँ, processor, motherboard, DVD ROM, VCD, LCD, LED, CRT इत्यादि शब्दहरू प्रयोग गर्छौँ। यी पनि अङ्ग्रेजी शब्दहरू हुन्। यसको के रहेछ है त नेपाली? कृपया पूर्ण रूपमा नजर गर्नुहोला दृश्यलाई। जस्तै अब हामी माइक्रो प्रोसेसर भन्छौँ, यो पनि अङ्ग्रेजी हो। यसलाई सूक्ष्म संसाधक यन्त्र भनेर भनिन्छ। प्रोसेसरलाई संसाधक यन्त्र भनेर भनिन्छ। मदरबोर्ड भन्छौँ, यसलाई सुसङ्ख्य आधार फलक यन्त्र भनेर भनिन्छ मदरबोर्डलाई। अरू पनि अर्थ चाहिँ हुन सक्छन् है यसका पर्यायवाची समानार्थी शब्दहरू। डिभिडी रुम भन्छौँ, यसलाई चित्र मुद्रिका पठ स्मृति यन्त्र भनेर भनिन्छ। भिसिडीलाई दृश्य सान्द्र मुद्रिका यन्त्र भनेर भनिन्छ भिसिडीलाई। यस्तै गरी सिडी भन्छौँ, यसलाई सान्द्र मुद्रिका चक्का यन्त्र, सघन चक्का भनेर पनि भनिन्छ। एलसिडी भन्छौँ, लिक्विड क्रिस्टल डिस्प्ले हो पुरा रूप, यसलाई द्रव्यदर्शक पर्दा भनेर भनिन्छ। एलइडी भन्छौँ, यसलाई दुईद्वार पर्दा भनेर भनिन्छ। सिआरटी भन्छौँ, यसलाई निद्वार रश्मि पर्दा भनेर भनिन्छ। स्क्रिन भन्छौँ, यसलाई पटल पर्दा भनेर भनिन्छ। यस्ता विभिन्न शब्दहरू छन् जुन हामी अब सहजताको लागि अङ्ग्रेजीमै प्रयोग गर्छौँ। यसको मौलिक नेपाली के रहेछ? अझ थप जानकारीमूलक सामग्रीहरू प्राप्त गर्न मेरो खोज अनुवाद युट्युब च्यानलमा पनि हजुरहरू जोडिन सक्नुहुनेछ। सिकौँ अनि सिकाउँ, शब्द खोजमा जिज्ञासु बनौँ। भाषा हाम्रो जननी हो, शब्द भण्डारको विकास गरौँ।